देशहरू छन्, हामी कोरिया हेर्न सक्छौँ। यसमा हामीले काम गर्नुपर्नेछ। त्यो पूर्वाधारसँग जोड्नुपर्ने कुरा भनेको नेपाल म्यानुफ्याक्चर गर्ने देश बन्न सक्छ कि सक्दैन। म्यानुफ्याक्चर गर्ने देश नभइकन नेपालले अरू कुनै पनि कुराहरूबाट म चमत्कार गर्छु भन्ने कुरा सम्भव छैन। तपाईँहरूको भैरवामा सेज खुल्दैछ, यस्ता थुप्रै सम्भावनाहरू अरू ठाउँहरू छन्। हाम्रा केटा र केटी काम गर्न कतार र मलेसिया पठाएर मैले तिनको कमिटमेन्टको बारेमा प्रशंसा गरेँ, तर त्योसँगै जोडिएको अर्को कथा फेरि के हो भने जबसम्म कतार, मलेसिया, इजरायल काम गर्न हाम्रा केटा र केटी पठाउँछौँ, तिनले पठाएको पैसाबाट आफ्नो घर परिवार चलाउन बजारमा गएर सामान किन्छौँ, बजारमा बिक्री गर्ने सामानका निम्ति सबै कुरा बाहिरबाट किनेर ल्याउँछौँ। त्यो किनेर ल्याउँदा भन्सार आउँछ, त्यो भन्सार सरकारको ढुकुटीमा जम्मा हुन्छ। सरकारले प्राप्त गर्ने रेभिन्यूमध्ये 60% भन्दा बढी भन्सारबाट उठ्छ। त्यो भन्सार पनि सबैभन्दा बढी एक्सपोर्टबाट भयो भने त्यही थोरैबाट सबै इम्पोर्टबाट आउँछ। त्यो इम्पोर्टबाट आएको भन्सारको भरमा अनि सरकारहरू प्रतिस्पर्धा गर्छन्, मैले बढी दिने कि तैँले बढी दिने भनेर प्रतिस्पर्धा गर्छ र त्यो नै हाम्रो अभूतपूर्व उपलब्धि हो भनेर ठान्ने र अवस्था रहिराख्यो भने त हामी कहीँ पुग्दैनौँ। हाम्रो म्यानुफ्याक्चरिङ गर्ने कुराको सन्दर्भ कि तन्नेरीहरूलाई नेपाल फर्काउने कुरासँग जोडिएको छ वा जान नदिने कुरासँग जोडिएको छ। हामीले भनेर कोही जान रोकिन्न, कि कोही हामीभन्दा कम जान्ने होइनन्। ती सबै साथीहरू त्यहाँभित्र नेपालमा वर्षको 5 लाखको हाराहारीमा रोजगारी चाहिन्छ, यहाँ 40-50 हजार मानिसलाई काम सिर्जना हुन्छ। बाहिरको मानिस बाहिर काम गरेर नगरेर गर्छन् के त? तिनले बाहिर काम गरेर पठाएर नै चलेको अवस्था छ। तर यो म्यानुफ्याक्चरिङ जस्तै अर्को ठुलो सेक्टर हेर्नुपर्ने कुरा भनेको टुरिज्म। चीनले मात्रै करिब करिब अहिले वर्षको 14 करोड टुरिस्ट, 14 करोड चिनियाहरू रफली चीनबाट बाहिर निस्कन्छन् घुम्नका लागि। करिब करिब 2.5 करोड भारतीयहरू घुम्नको लागि बाहिर निस्कन्छ। यो सङ्ख्या प्रत्येक वर्ष बढ्दैछ। त्यो बालीले मात्रै यसपालि उसले इन्डोनेसियाको बाली टापुले गएको वर्ष भर्खर सुरु भयो नयाँ, गएको वर्ष उसले जुन यति यति पर्यटक आउला भनेर उसले हिसाब किताब गरेको थियो, उसले हिसाब किताब गरेको पर्यटक 8-9 महिनाभित्र बालीमा भित्रियो भनेर बाँकी रहेको 3-4 महिना उसले उब्रियो। हामी भारत र चीनभित्र बसेको टुरिस्टहरूले गल्तीले बसको टिकट काटेर झुकेर मात्र आयो भने राख्ने होटल छैन। त्यस्तो ठाउँमा बस्दै गर्दाखेरि पनि वर्षौँदेखि बुद्ध लुम्बिनीमा जन्मेका हुन्, सगरमाथाको उचाइ यति छ भनेर बस्दा बस्दा यो यहाँबाट मात्र कहीँ पुगिन्न। Let's think big, let's think different. फरक ढङ्गले सोच्ने, ठुलो सोच्ने बेला आयो, आँट्ने बेला आयो, सङ्कल्प गर्ने बेला आयो। एग्रिकल्चर पनि त्यही हो। एग्रिकल्चरमा नेपाल दक्षिण एसियामा सबैभन्दा कम प्रोडक्टिभिटी भएको देश हो। भियतनामले त्यति नै जग्गाबाट जति धान उत्पादन गर्छ, नेपालले उत्पादन गर्ने र भियतनामले उत्पादन गर्ने धान कति उत्पादन गर्छ, भियतनाम छोडिदिन बङ्गलादेश र नेपालले कति उत्पादन गर्छ भनेर तुलना गऱ्यो भने हामी जिरो टोक्ने भन्दा हाम्रो त्यति पनि उत्पादन हुन्छ भनेर भन्ने भन्दा हाम्रो केही पनि छैन। यो सबै सेक्टर्सहरूमा अबको यो 5-6 वर्ष लगातार काम गर्दै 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 गएर यसबाट सिर्जना गर्ने हो। यसबाट यो नेपालको कुनै बाटो छैन। हाई ग्रोथ ट्रेजेक्टरी भनेर हामी भन्छौँ, 8%, 9%, 10%को आर्थिक वृद्धि दर, त्यो पनि लगातार कम्तीमा अर्को 10 वर्ष, कम्तीमा अर्को 10 वर्ष 8%, 9%को आर्थिक वृद्धि दर लगातार गर्न सक्यौँ। र त्यो आर्थिक वृद्धिको अभियानमा थोरै मानिसहरू होइन, केही साहु महाजनहरू मात्र होइन, आम नेपालीहरू, अहिलेसम्म त्यसको भाग लिन नपाएका नेपालीहरूलाई पनि जोड्न सक्यौँ, त्योसँग लिएर जान सक्यौँ भने यो नबदलिने कुरै छैन, यो नफेरिने कुरै छैन। यस्तो स्वर्णिम मौका आएको छ। म मेरो अब लामो गर्न चाहन्न। यो अभूतपूर्व अवसर आएको छ। म जेसिसको राष्ट्रिय अध्यक्ष यहाँ हुनुहुन्छ, यस्तो काबिल साथीहरू यहाँ हुनुहुन्छ। मैले जहिले पनि जेसिसको साथीहरूमा ठुलो भरोसा राखेर यो फरक फरक चरणमा फरक फरक कुरामा मैले अपिल गर्दै आएको छु। कुनै बेला जेसिसको साथीहरूलाई म सम्झन्छु, संविधान सभाको निर्वाचनको यो माहौल बनाइदिनको लागि आग्रह गर्न आएको थिएँ। कुनै बेला शान्तिपूर्ण राजनीतिमा सबैलाई भनिदिनु पऱ्यो भने आग्रह गर्न आएको थिएँ। म आज जेसिसमा यो सन्दर्भमा आग्रह गर्न चाहन्छु, यो बेलामा युवाहरूलाई सकारात्मक ढङ्गबाट नेपालमा अभूतपूर्व अवसर आएको कुरामा सूचित गर्दै के कुराको लागि तयार गरौँ भन्ने मेरो आग्रह छ। सबै कुराको दोष राजनीतिक दल, राजनीतिक समूह र सबै कुराको उत्तर त्यहाँबाट अपेक्षा गरेर बस्ने तन्नेरीहरू हामीहरू ठुलो सङ्ख्यामा रह्यौँ भने धेरै कुराहरू नबदलिन सक्छ। मुहान त्यो हो, म मान्दछु, मुहान सफा नभइकन तल सफा हुँदैन। तर यही कन्टेक्स्टमा, यही अहिलेको परिवेशमा जेसिसले त्यस्तो तन्नेरीहरू तयार गर्न सक्छ भन्ने मेरो अभूतपूर्व विश्वास हो। मेरो साथीहरू नै हेरेर सँगसँगै काम गरेको साथीहरू, मेरो विश्वास हो कि यस्तो सर्कमस्ट्यान्सेसमा, यस्तो परिवेशमा, यस्तो सन्दर्भभित्र पनि यी सबै कुरालाई मानेर चिरेर यहीभित्र पनि सानसानो अवसरहरू जहाँ भेटिन्छ त्यो अवसरलाई प्रयोग गरेर यो अहिलेको समयभित्र दुईजनालाई भए पनि, चारजनालाई भए पनि, पाँचजनालाई भए पनि नेपालभित्रै काम गरी खाने अवसर सृजना गर्ने उद्यमीहरू जेसिससँग छ, जेसिसले तयार गर्न सक्छ, जसले यस्तो परिवेशमा पनि परिणाम दिन सक्छ। नभएदेखि यसो कल्पना गरौँ त, एउटा सरकार बन्छ, अब 5 वर्ष चल्छ, त्यो सरकारले धेरै राम्रो काम गर्न सकेन, अर्को 5 वर्ष अर्को सरकार आउँछ, 10 वर्ष गयो, मैले भनेको 15 वर्ष त गयो, सक्यो। यो 5 वर्ष सरकारले धेरै चमत्कारी काम गरेन भने पनि अघि मैले भनेका कुराका सन्दर्भमा कतिपय कुराहरू ठिकठाक हाम्रो आफ्नो ठाउँबाट मात्र गर्न सक्यौँ भने पनि सायद हामीले सोचेको जस्तो परिणाम नआए पनि केही न केही परिणाम हामीलाई प्राप्त हुन्छ। त्यसैले मेरो आग्रह छ यो बेलामा सबै आफ्नो ठाउँबाट अलिकति फरक ढङ्गले सोचौँ, अलिकति नयाँ ढङ्गले सोचौँ। हामी आफ्नो अघि मलाई पूर्व अध्यक्षजीले भन्नुभएको छ, अरू साथीहरूले भन्नुभएको छ, त्यसलाई मैले बडो सकारात्मक रूपमा लिँदै हामीलाई आफ्नो दलभित्र, हामी आफ्नो पार्टीभित्र पनि छलफल गरिरहेका छौँ, सङ्घर्ष गरिरहेका छौँ। मैले त आफ्नो पार्टीभित्र भनेको छु, मेरो अस्ति मैले केन्द्रीय समितिको बैठकमा मेरो पार्टीको नेताहरूलाई भनेको छु, म तपाईँहरूलाई शिर झुकाएर हजार पटक कोटी कोटी तपाईँलाई नमन गर्छु। मैले मेरो पार्टीका शीर्ष नेताहरूलाई, पूर्व प्रधानमन्त्रीजीलाई, वर्तमान प्रधानमन्त्रीजीलाई, सबै मेरो नेताहरूलाई तपाईँहरूले के गर्नुभयो के गर्नु भएन भन्ने प्रश्न गर्ने हैसियत पनि राख्दिनँ। मेरो उमेरभन्दा बढी त उहाँहरूको त्यत्रो ठुलो योगदान छ। म तपाईँहरू लोभी हुनुभयो, तपाईँहरूले खराब गर्नुभयो पनि म भन्दै भन्दिनँ, किन त्यो भन्न मिल्दा पनि मिल्दैन। किनकि मेरो पार्टीको नेता, दाईको पार्टीको नेताहरू जुन बेलामा उहाँहरू पञ्चायतका विरुद्ध लड्दै हुनुहुन्थ्यो, एउटा निवेदन लेखेको भए त्यो बेलामा प्रधानमन्त्री बन्ने अवस्था थियो। त्यही प्रधानमन्त्री बन्ने लोभ, मन्त्री बन्ने लोभले मात्रै राजनीतिमा लाग्नु भएको भए त त्यो एउटा निवेदनको भरमा चल्थ्यो। जीवन त्यसमा समर्पित गर्नुभयो। पञ्चायतबाट नेपाललाई एउटा खुला वातावरण लिएर आउनुभयो। माओवादीको हिंसा र त्यो हिंसात्मक आन्दोलनबाट यहाँसम्म लिएर आउने कुरामा स्वयं माओवादीका नेताहरू, हाम्रो पार्टीका नेताहरूको सानो योगदान छैन। मैले अघि पनि भने त्यत्तिकै भएको छैन। राजाको प्रत्यक्ष शासनको बिचबाट सम्हालेर राज संस्थासँग नेपाल मुक्त हुँदै गर्दा पनि कुनै हिंसा नभइकन हुने कुरामा सानो उपलब्धि थिएन। त्यसैले मैले नेताहरूलाई भने म तपाईँहरूप्रति मेरो ठुलो सम्मान छ। एउटा युग पुरुष हो तपाईँ, एउटा युगको नेतृत्व तपाईँहरूले गर्नुभएको छ। तर सँगसँगै फेरि के पनि हो भने एउटा युगको युग पुरुषले नयाँ युग सुरु भएपछि पनि त्यो युगको युग पुरुष पनि मै हुन्छु भन्ने खालको सोचाइ राख्यो भने त्यो युग चल्दैन, अर्को युगको अर्कै युग पुरुष हुन्छ। त्यो एउटा युग थियो। त्यसैले त्यो उहाँहरूको सन्दर्भमा पनि तपाईँ खराब, म असल, तपाईँ सक्नुहुन्न, म सक्छु भनेर होइन। तपाईँले जे सक्नुहुन्थ्यो सक्नुभयो, गर्नुभयो, यहाँसम्म पुर्याइदिनु भयो, धन्यवाद। यहाँसम्म तपाईँले ल्याइदिएको। तर योभन्दा अगाडिको यात्रा भनेको हामीलाई 15 वर्षमा यस्तो यो लिस्ट डेभलप कन्ट्रिजको अति गरिब राष्ट्रहरूको समूहको नेपालको नेपाली भएर बस्नु छैन। योभन्दा अर्कै अर्कै ठाउँमा नेपाललाई पुर्याउनु पर्नेछ। त्यसका निम्ति त्यो ऊर्जा, त्यो उत्साहका साथमा, तपाईँहरूको आशीर्वादका साथमा हामीहरू काम गर्छौँ भन्ने कुरा हामीहरू त्यहाँ भनिरहेका छौँ, त्यहाँ लडिरहेका छौँ, थाक्दैनौँ, लड्छौँ। यसको अर्थ भोलि नै परिवर्तन हुन्छ भन्ने पनि छैन, तर नभए पनि गरिरहेको छौँ। त्यो बिचमा फेरि ठाउँ पनि हेरिरहेको छौँ, दुईवटा पनि राम्रो काम गर्न सकिन्छ कि त्यो लडाइँको परिणाम आएपछि मात्र राम्रो काम हुन्छ भनेर पनि कुर्दैन, त्यहीभित्र पनि कोसिस गर्छु। मौका पाएको ठाउँमा कोसिस पनि गरेँ। कोही कसैले सरकारमा बसेर काम गर्ने मौका पाएँ, कसैले संसदमा बसेर काम गर्ने मौका पाएँ। जहाँ मौका, म यहाँ मेयर साहब हुनुहुन्छ, म उहाँलाई बसेर कुरा गर्दैछु। यस्तो काबिल साथीहरू आउनुभएको छ, यहाँ भर्खर यहाँ मान्यज्यू आउनुभएको छ, नगरको अनुभव भएर जसले जहाँ सकिन्छ ठुलो परिवर्तनको लागि पनि काम गरौँ, तर सँगसँगै जहाँ सकिन्छ त्यहाँ सानसानो कुरा पनि गरौँ। यहाँ हामीले आफ्नो देशमा बसेर यहाँ पनि दुईवटा कुरा नयाँ गर्न सकिन्छ कि हेर्नु पऱ्यो। सबैले आफ्नो ठाउँबाट सानसानो कामहरू गऱ्यो भने पनि परिणाममा पुग्ने कुरामा ठुलो मद्दत पुग्छ भन्ने म ठान्दछु। यही मेरो आफ्नो कुरा राख्दै र नयाँ आउनुभएको साथीहरूलाई धेरै ठुलो शुभेच्छा दिँदै श्रीधरजीको नेतृत्वमा जेसिसले यहाँ हाम्रो पुरानो साथीहरूले गर्नुभएको कुराहरूको त्यो विरासतलाई पनि जोगाउँदै यो कार्यकालमा देशभरिका तन्नेरीहरूलाई उत्साहित बनाएर आफैले आफ्नो प्रयासबाट, आफ्नो प्रयत्नबाट यो कन्टेक्स्टमा केही न केही नयाँ कुराहरू थप्ने कुरामा, नयाँ इँटा थप्ने कुराहरूमा जेसिसका साथीहरूको ठुलो नेतृत्वदायी भूमिका रहन्छ र त्यसका लागि जेसिसका राष्ट्रिय अध्यक्षज्यूले सिङ्गो देशभरिको जेसिसको शाखाहरूलाई परिचालित गर्नुहुन्छ भन्ने विश्वास व्यक्त गर्दै, शुभकामना व्यक्त गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद प्रमुख अतिथिज्यू र सम्पूर्ण साथीहरूले उहाँको सारगर्भित भनाइलाई धैर्य धारण गरी सुनिदिनु भएकोमा उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र अब हामी प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ र सो मायाको चिनो प्रदान गरिदिनु हुन वर्ष 2018 का अध्यक्ष जीसीएम प्रसाद तिवारी र भर्खरै मात्र निवर्तमान हुनुभएका वर्ष 2017 का अध्यक्ष जेसिआई सिनेटर राजेन्द्र घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्छु र ग्रहण गरिदिनु हुन म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्छु।